नेपाल प्रहरी निरीक्षक तथा तपाई असैको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भनेको इन्सपेक्टर र असैको एक्जामिनेसनको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको प्रथम पत्रमा हजुरको सामान्य ज्ञान र बौद्धिक परीक्षण आउँछ र बौद्धिक परीक्षणलाई हामीहरू अङ्ग्रेजीमा रिजनिङ टेस्ट भन्छौँ, जस अन्तर्गत तपाईँको 50 मार्कको आउँछ, जुन तपाईँको खण्ड खमा तपाईँको हुन्छ। र त्यसै अन्तर्गत तपाईँको नम्बरिकल रिजनिङबाट तपाईँको 10 मार्कको आउँछ। तपाईँको 5वटा प्रश्न 2 मार्कको भयो भने टोटल 10 मार्कको भयो। र नम्बरिकल रिजनिङ अन्तर्गत तपाईँको कोडिङ डिकोडिङ तपाईँको सी लेभलमा लेखिएको रहेको छ, जसलाई हामीहरू नम्बर कोडिङ भन्ने काम गरिरहेका छौँ। त्यसको तपाईँको यो पार्ट 2 रहेको छ। पार्ट 1 हेर्नुभएको छैन भने तपाईँको नेपाल प्रहरी निरीक्षकको वा तपाईँको नेपाल प्रहरी असैको एक्जामिनेसनको तपाईँको प्रिपरेसन क्लास भन्ने प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुँदो रहेको छ। हेर्नुहोस्, साथै तपाईँ नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र अनलाइन क्लास लिनको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला। हेर्नुहोस्, तपाईँको यहाँ के भनेको छ, यदि ABL is equal to 4 छ, ब्लिन्डर is equal to 4 छ भने लेटिना is equal to 9 छ, हो कि होइन? भने तपाईँको जुन रहेको छ यहाँ के रहेको छ, लिन्जर is equal to तपाईँको कति हुन्छ, हजुरलाई यो कुरा निकाल्नको लागि भनिरहेको छ। कोड भाषा तपाईँको रहेको छ, के रहेको छ, कोड भाषा तपाईँको रहेको छ, कोड भाषा रहेको छ, के रहेको छ तपाईँको यो कोड भाषा रहेको छ। हेर्नुहोस्, यो तपाईँको जुन रहेको छ यसको कोड कसरी राखिएको रहेको छ, यसको कोड तपाईँको कसरी राखिएको रहेको छ, यो कुरा हजुरलाई के गर्नु पर्दो रहेको छ, बुझ्नु पर्दो रहेको छ। हेर्नुहोस्, तपाईँको नम्बर अफ जुन भवल रहेको छ त्यसको तपाईँको के रहेको छ, तपाईँको स्क्वायर रहेको छ। हेर्नुहोस्, तपाईँको यसमा कतिवटा भवल छ, एउटा दुईटा, भनेको दुईको स्क्वायर is equal to कति भयो, 4 4 तपाईँको दिएको छ। यसमा कतिवटा भवल छ, एउटा दुईटा, भनेको दुईको स्क्वायर is equal to कति भयो, 4 4 तपाईँको यहाँ रहेको छ। एउटा दुईटा तिनटा भनेको तिनको स्क्वायर is equal to कति भयो तपाईँको 9, भनेको 9 तपाईँको यहाँ रहेको छ। अब हेर्नुहोस्, यसमा कतिवटा भवल छ, एउटा दुईटा तिनटा चारटा, चारटा रहेको छ भने चारको स्क्वायर भनेको तपाईँको 16 भयो र 16 तपाईँको कति नम्बरमा छ, 16 तपाईँको अप्सन नम्बर सीमा छ। के गर्नुपर्छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। यसको कोड तपाईँको के रहेको छ, यसको कोड तपाईँको रहेको छ भवलको जतिवटा सङ्ख्या रहेको छ त्यसको के गरिदिने, स्क्वायर गरिदिने, तपाईँको त्यो नै कोड र भाषा तपाईँको रहेको छ। त्यस्तै गर्दा तपाईँको हामीहरूको कोड कति आयो, तपाईँको लिन्जेरीको तपाईँको 16 आएको छ। अप्सन सीमा हामीहरू के गरिदिएका रहेका छौँ, टिक मार्क लगाइदिएका रहेका छौँ। प्रश्न नम्बर तपाईँको अब हेर्नुहोस् 2मा के भनेको छ, यदि तपाईँको y is equal to 50 छ, SA is equal to 50 छ भने तपाईँको YSC तपाईँको ST is equal to कति हुन्छ, यो कुरा के भनेको छ हजुरसँग सोधिरहेको छ। हेर्नुहोस्, y is equal to तपाईँको कति दिएको छ, 50 दिएको छ भनेको y is equal to अब तपाईँको 50 कसरी भएको छ, के गर्नु छ, यो कुरा हजुरलाई पत्ता लगाउनु छ। Y को तपाईँको जुन रहेको छ प्लेस भ्यालु कति हुन्छ, 25 हुन्छ। 25लाई 2ले मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईँको 50 भइहाल्छ। के भइहाल्छ, 50 भइहाल्छ। त्यस्तै गर्दा तपाईँको के रहेको छ यहाँ तपाईँको हेर्नुहोस् यस ए तपाईँको रहेको छ, यहाँ तपाईँको के रहेको छ हेर्नुहोस्, तपाईँको 19 रहेको छ। यसको प्लेस भ्यालु 5 र ए को प्लेस भ्यालु तपाईँको 1 हुन्छ। सबै तपाईँ यो जोड दिनुहुन्छ भने 25 भइहाल्छ, हो कि होइन? र 25 इन्टु 2 गरिदिनुहुन्छ भने तपाईँको 50 भयो। भनेको तपाईँको जुन रहेको छ, जुन नम्बर रहेको छ, जुन तपाईँको रहेको छ अल्फाबेट, त्यसको जुन रहेको छ के गरिदिने, प्लेस भ्यालुलाई एड गरिदिने र इन्टु के गरिदिने, तपाईँलाई 2 गर्नु पर्दो रहेको छ। Sum of place value into 2 रहेको छ। तपाईँको जुन प्लेस भ्यालु रहेको छ त्यसको के गरिदिने, प्लस गरिदिने तपाईँको, त्यसपछि 2ले मल्टिप्लाई गरिदिने, तपाईँको आइरहेको छ सङ्ख्या, हो कि होइन? भने अब तपाईँको यहाँ हेर्नुहोस्, अब तपाईँको जुन वाइ छ, वाइको तपाईँ वाइ कति नम्बरमा पर्छ, वाइ तपाईँको 25 नम्बरमा पर्छ, ए तपाईँको 1 नम्बरमा, यो तपाईँको 3 नम्बरमा, यो तपाईँको 8 नम्बरमा र यो तपाईँको कति नम्बरमा, 20 नम्बरमा तपाईँको परिरहेको छ। अब हेर्नुहोस्, अब सबैलाई के गर्नुपर्छ, हजुरलाई जोड्नु पर्दो रहेको छ। तपाईँको के भयो, 25 भयो, प्लस 1 भयो, प्लस तपाईँको 3 भयो, प्लस तपाईँको 8 भयो, प्लस तपाईँको 20 भयो। सबैलाई जोडेर के गरिदिने, 2ले हजुरलाई के गर्नुपर्छ, मल्टिप्लाई गर्नु पर्दो रहेको छ। सबै जोड्नुहुन्छ भने तपाईँको कति भइरहेको छ, 57 भइरहेको छ र 2ले मल्टिप्लाई गरिदिनुहुन्छ भने 50 50 तपाईँको 100 र 7 7 तपाईँको 14 हुन्छ, हो कि होइन? भनेको तपाईँको 114 आयो। कति आयो तपाईँको यसको कोड, यसको कोड तपाईँको 114 आएको छ।
जुन तपाईको कति नम्बर अप्सनमा छ, जुन तपाईको अप्सन सी मा छ, के गर्नुपर्छ हजुरलाई त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा तपाईको प्रश्न नम्बर अब 3 मा, प्रश्न नम्बर 3 मा तपाईको SEND is equal to तपाईको 168 छ। SEND is equal to जब तपाईको 168 छ भनेको अब तपाईको पर्स्यु is equal to तपाईको कति हुन्छ यो कुरा के गर्नु छ हजुरलाई पत्ता लगाउनु छ। हेर्नुस् तपाईको एस रहेको छ, ई रहेको छ, एन रहेको छ, डी रहेको छ। एस तपाईको कति नम्बरमा पर्छ? 19। यो तपाईको 5 नम्बर, यो तपाईको कति नम्बरमा? 14 नम्बरमा। र तपाईको डी कति नम्बरमा पर्छ? 4 नम्बरमा पर्छ। 19 5 14 तपाईको 4 भयो। सबैलाई के गर्नुहोस्? सबैलाई हजुर प्लस गर्नुहोस्। सबैलाई प्लस गरिदिनुहुन्छ भने कति भइहाल्छ? तपाईको 42 भइहाल्छ। इन्टु के गरिदिनुहोस्? 4 इन्टु 4 गरिदिनुहुन्छ भने कति भइहाल्छ? 100 तपाईको 68 आयो। भनेको sum of place value into तपाईको के रहेको छ? 4 रहेको छ। भनेको तपाईको पर्स्यु जुन दिएको रहेको छ, पी रहेको छ, यु रहेको छ, आर रहेको छ, एस रहेको छ, ई रहेको छ, यो सबैको प्लेस भ्यालु हजुरलाई के गर्नुपर्छ? प्लस गर्नुपर्छ। तपाईको 16 रहेको छ, त्यसपछि तपाईको 21 रहेको छ, त्यसपछि 18, त्यसपछि तपाईको के हुन्छ? 19, त्यसपछि तपाईको 21, त्यसपछि तपाईको 5 हुन्छ। सबै तपाई प्लस गरिदिनुहुन्छ भने तपाईको कति भइहाल्छ? हेर्नुहोस्, सबै तपाई प्लस गरिदिनुहोस् भने अब तपाईले कतिले मल्टिप्लाई गर्नुपर्छ थाहा छ? हामीहरू यहाँ 4 लाई मल्टिप्लाई गरेका छौँ। किन 4 लाई मल्टिप्लाई गरेका छौँ? सम अफ तपाईको प्लेस भ्यालु इन्टु तपाईको नम्बर अफ लेटर। कतिवटा तपाईको लेटर छ? 4 वटा। त्यसै कारण हामी 4 लाई मल्टिप्लाई गरे। अब हेर्नुहोस्, यो सबै तपाईको जुन आएको छ प्लस गर्नुहुन्छ भने तपाईको 100 आउँछ। भने कतिले मल्टिप्लाई गर्न? 4 लाई मल्टिप्लाई गर्नुहुन्छ हो होइन? 4 लाई मल्टिप्लाई गर्न हामीहरूलाई मिल्दैन। हेर्नुहोस्, तपाईको 1 2 3 4 5 6, 6 वटा लेटर छ। त्यो गर्नु पर्दो रहेको छ। तपाईको अक्षरको सङ्ख्या 6 वटा छ, त्यसलाई हामीहरूको मल्टिप्लाई गर्नुपर्छ र 100 इन्टु 6 गरिदिनुहुन्छ भने तपाईको कति भयो? 600। 600 तपाईको अप्सन डीमा छ। तपाईले के गर्नु पर्दो रहेको छ? त्यसमा टिक लगाउनु पर्दो रहेको छ। भनेको sum of place value into तपाईको अक्षरको सङ्ख्या हो कि होइन? प्लेस भ्यालुको तपाईको योग इन्टु तपाईको अक्षरको सङ्ख्या गर्नु पर्दो रहेको छ। तपाईको जुन प्लेस भ्यालु रहेको छ त्यसको जोड गरेर तपाईको अक्षरको सङ्ख्या के गर्नु छ? मल्टिप्लाई गर्नु छ, त्यसको एन्सर आइहाल्छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईको यहाँ हेर्नुहोस्, प्रश्न नम्बर तपाईको 4 मा यदि तपाईको के रहेको छ? ओनियन is equal to तपाईको 201 छ भने पोट्याटो is equal to तपाईको 261, म्याङ्गो is equal to तपाईको कति हुन्छ भनिरहेको छ। यसो के कोड रहेको छ? सम अफ तपाईको लेटर इन्टु तपाईको के रहेको छ? सम अफ तपाईको लेटर, के लेटर? सम अफ तपाईको प्लेस भ्यालु अफ लेटर, लेटरको जुन प्लेस भ्यालु रहेको छ त्यसलाई प्लस गरेर के गर्नु पर्दो रहेको छ? मल्टिप्लाई 3 ले गर्नु पर्दो रहेको छ। हेर्नुहोस् तपाईको यहाँ के रहेको छ? ओ रहेको छ, एन रहेको छ, आई रहेको छ, ओ रहेको छ, एन रहेको छ। हेर्नुहोस्, यो तपाईको कति भयो? यो तपाईको 15 भयो, यो तपाईको 14 भयो, यो तपाईको 9, फेरि तपाईको यो 15 र यो तपाईको के भयो? 14 तपाईको भएको रहेको छ। सबै हजुरलाई के गर्नुपर्छ? प्लस गर्नु पर्दो रहेको छ। सबै तपाईले प्लस गरिदिनुहुन्छ भने तपाईँ कति भइहाल्छ? 67 भइहाल्छ। र 67 इन्टु 3 गर्नुपर्छ। इन्टु 3 गरिदिनुहुन्छ भने कति भइहाल्छ? 200 तपाईको 1 आइहाल्छ। त्यस्तै गर्दा तपाईको पोट्याटो रहेको छ, तपाईको पोट्याटो पनि जुन रहेको छ, त्यस्तै गर्दा तपाईको पोट्याटो पनि रहेको छ। हेर्नुहोस्, तपाईको जुन पोट्याटो रहेको छ तपाईको हेर्नुहोस्, यो तपाईको कति नम्बरमा पर्छ? पोट्याटो तपाईको जुन रहेको छ, जुन आएको रहेको छ, जुन हामीहरूको यो छ, जुन छ तपाईको हामीहरूको पी जुन रहेको छ कति नम्बरमा पर्छ? पी तपाईको 16 नम्बरमा पर्छ। यो तपाईको कति नम्बरमा पर्छ? 15 नम्बरमा। टी तपाईको कति नम्बरमा पर्छ? 20 नम्बरमा पर्छ। यो तपाईको 1 नम्बरमा, यो तपाईको 20 नम्बरमा र यो तपाईको कति नम्बरमा पर्छ? 15 नम्बरमा पर्दो रहेको छ। अब हामीहरूलाई के गर्नु पर्दो रहेको छ? सबैलाई के गर्नुपर्छ? हजुरलाई प्लस गर्नु पर्दो रहेको छ। के गर्नु पर्दो रहेको छ? सबैलाई हजुरलाई प्लस गर्नु पर्दो रहेको छ। तपाईलाई 16 प्लस के गर्नु पर्दो रहेको छ? 16 प्लस 15 गर्नु पर्दो रहेको छ। फेरि प्लस तपाईलाई 20 गर्नु पर्दो रहेको छ। फेरि प्लस 1 गर्नु पर्दो रहेको छ। फेरि प्लस 20 गर्नु पर्दो रहेको छ। फेरि प्लस के गर्नुपर्छ? 15 गर्नु पर्दो रहेको छ। र तपाईको 87 भयो र 87 इन्टु के गर्नुपर्छ? 3 गर्नुपर्छ। तपाईको यहाँ के भइरहेको छ? 87 भइरहेको छ। 87 इन्टु 3 गरिदिनुहुन्छ भने तपाईको के भइहाल्छ? 261 आइरहेको छ। तपाईको यहाँ 261 छ। त्यस्तै गर्दा अब म्याङ्गोको के गर्नुपर्छ? कोड हजुरलाई निकाल्नु पर्दो रहेको छ। त्यस्तै गर्दा हामी कसो कोड निकाल्नु पर्छ? म्याङ्गोको कोड निकाल्नु पर्छ। हेर्नुहोस्, तपाईँ अब कहाँ लेख्नुहोस्? तपाईँको यहाँ म्याङ्गो लेख्नुहोस्, MANGO, capital भाषामा नै लेख्नुहोस्। क्यापिटल भाषामा सबै दिएको छ भने हजुर के लेख्नुहोस्? क्यापिटल भाषामा नै लेख्नुहोस्। यहाँ एमएन तपाईँको 0 यहाँ भयो। हेर्नुहोस्, तपाईँको एमको तपाईँको जुन छ, एम कति नम्बरमा पर्छ? एम तपाईँको 13 नम्बरमा, यो तपाईँको 1 नम्बरमा, यो तपाईँको 14 नम्बरमा, यो तपाईँको 7 नम्बरमा, यो तपाईँको 15 नम्बरमा। सबै प्लस गरिदिनुहुन्छ भने तपाईँको 50 भइहाल्छ। इन्टु तपाईँ 3 गरिदिनुहुन्छ भने कति भइहाल्छ? 150 भइहाल्छ। 50 इन्टु तपाईँ 3 गर्नुहोस्, 150 आयो। यसको कोड तपाईँ कति नम्बर अप्सनमा छ? अप्सन तपाईँको सीमा छ। के गर्नुपर्छ हजुरलाई? त्यसमा टिक मार्क लगाउनु पर्दो रहेको छ। त्यस्तै गर्दा तपाईँको प्रश्न नम्बर अब 5मा हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको 5मा हेर्नुहोस्, NIB is equal to 112 छ भने सिओबी is equal to कति छ? 122 छ भने जेइटी is equal to तपाईँको कति हुन्छ? के गर्नु पर्दो रहेको छ? यो कुरा हजुरलाई बुझ्नु पर्दो रहेको छ। भनेको तपाईँ के रहेको छ? सम अफ रिभर्स तपाईँको प्लेस भ्यालु इन्टु 2 रहेको छ। रिभर्स प्लेस भ्यालु इन्टु तपाईँको के रहेको छ? 2 रहेको छ। भनेको एनआइबी हेर्नुहोस्, यो तपाईँको 14 छ, यसको रिभर्स 13 हुन्छ। यो तपाईँको 9 छ, यसको रिभर्स तपाईँको कति हुन्छ? यसको रिभर्स तपाईँको जुन छ 18 हुन्छ। यो तपाईँको कति छ? 2 छ भने यसको रिभर्स कति हुन्छ? 25 हुन्छ। र यो रिभर्सको के गरिदिने? प्लस गरिदिने। रिभर्सको तपाईँ प्लस गरिदिनुहुन्छ भने कति हुन्छ? यहाँ प्लस गर्दा 56 हुन्छ र इन्टु 2 गरिदिनुहोस्, कति भइहाल्छ? तपाईँको 112 भइरहेको छ। के भइरहेको छ? एक सय तपाईँको 12 भयो। त्यसै गर्दा तपाईँको सिओबी को जुन रहेको छ 3 रहेको छ तपाईँको यो, यसको रिभर्स तपाईँको कति हुन्छ? 24। यो 15 रहेको छ, यसको रिभर्स तपाईँको कति हुन्छ? 12 हुन्छ। यो तपाईँको कति रहेको छ? 2 रहेको छ भने यसको रिभर्स तपाईँको जस्तो कोही 25 हुन्छ। यो सबैलाई प्लस गरिदिनुहोस्, तपाईँको 61 हुन्छ। इन्टु 2 गरिदिनुहुन्छ भने एक सय तपाईँको के भयो? 22 भयो। त्यस्तै गर्दा अब हामीहरूलाई कसको निकाल्नु पर्दो छ? जेइटी को निकाल्नु पर्दो रहेको छ। तपाईँको हेर्नुहोस्, जेइटी को तपाईँको निकाल्नु पर्छ भने यो तपाईँको 10 नम्बरमा, यो तपाईँको 5 नम्बरमा, यो तपाईँको 20 नम्बरमा, भनेको तपाईँको यो 7 नम्बरमा र तपाईँको यो कति नम्बरमा? 22 नम्बरमा र तपाईँको यो 17 नम्बरमा आयो। यो सबैको के गर्नुपर्छ? प्लस गर्नुपर्छ। सबैको प्लस गरिदिनुहुन्छ भने तपाईँको कति आयो? 46 र 46 इन्टु 2 गरिदिनुहुन्छ भने तपाईँको कति आयो? 92 आयो। यसको एन्सर कति आएको छ तपाईँको? यसको एन्सर तपाईँको 92 आएको रहेको छ। अप्सन कति नम्बरमा टिक लगाउनु पर्छ? अप्सन तपाईँको एमा छ, त्यसमा हजुरलाई के गर्नुपर्छ? टिक मार्क लगाउनु पर्दो रहेको छ।